जन्मसिद्ध दैविक शक्ति प्राप्त किराँत मङ्गोल आदिवासी जनजातिबाट, आदिवासीबाट उहाँ प्रथम जगतगुरु दिव्य शक्ति जगतगुरु परमपूज्य शिवशक्ति महाराज उहाँले नै स्थापना गर्नुभएको शक्तिपीठद्वारा तपाईँलाई विगतदेखि थुप्रै थाहा छ कि यहाँबाट धेरैजनाको यो धामबाट आस्थाको कुरा, धर्मको कुरा त छँदैछ, साथसाथै सारा मान्छेहरूले नयाँ जीवन, नयाँ जीवनको एउटा आशा, जस्तो निराशामा परिणत भएका, जिन्दगीदेखि हारेकाहरूलाई एउटा जगतगुरु महाराजले, उहाँ शिवशक्ति बाबाले प्रख्यात हुनुहुन्थ्यो। तर अहिले भर्खरै मात्र उहाँ चाहिँ प्रथम एउटा दैविक शक्तिबाट उहाँ चाहिँ जगतगुरु महाराज हुनुभएको छ। उहाँले थुप्रै लाखौँ बिरामीको उपचार गरेको कुरा पत्रकार महोदयहरू सबैलाई थाहा छ। र क्रमशः उहाँको त्यो क्रमिक जुन छ नित्य कर्म त कार्य भइराखेको छ।
त्यही त, हामीले पनि उहाँको त्यो दिव्य शक्तिको बारेमा सुनिसकेपछि काठमाडौँदेखि अहिले तपाईँहरूको धाम जो मोरङ जिल्लाको जातेमा अवस्थित, होइन?
हजुर।
यो लेटाङको 9 नम्बर वार्डमा पर्छ।
हजुर।
र तपाईँहरूको धाममा चाहिँ पूर्व उपसभामुख इन्दिरा राणा मगर पनि आउनुभयो।
हजुर।
उहाँले चाहिँ के भन्नुभयो त तपाईँहरूलाई? उहाँलाई ल्याउनुको उद्देश्य के रह्यो? किनभने उहाँ त तपाईँहरूकै एउटा मगर समुदाय, जनजाति, आदिवासीकै भित्रको चाहिँ हिजोको उपसभामुख भएको पात्र। आज हामीले एउटा राम्रो जगतगुरु पाएका छौँ। यो जगतगुरु चानचुन व्यक्तिले पाउँदैन।
हजुर।
शक्ति बिना त कुनै पनि यो संसार नै शक्तिमै त अडिएको छ नि संसार।
हजुर, हजुर।
के भन्नुहुन्छ त जसरी इन्दिरा राणा मगरज्यू यहाँनिर आउँदाखेरि चाहिँ?
हाम्रो माननीय उपसभामुख अहिले पनि पूर्व हुनु भएको छैन रहेछ अहिले, किन प्रतिनिधि सभा मात्रै विघटन भयो है।
ओहो।
सभामुख उपसभामुख त अलरेडी बहालमै हुनुहुँदो रहेछ। उहाँ त म यसरी चिन्दछु, उपसभामुख त छँदै हुनुहुन्छ देशको, प्रतिनिधि सभा नेपालको, त उहाँ एउटा अन्तर्राष्ट्रिय ख्याति प्राप्त, उहाँ समाजसेवी, समाजसेवाको उहाँ पर्याय भन्ने म रुचाउँछु कि उहाँ ममताको खानी, करुणाको प्रति एउटा प्रतीक रूपमा हुनुहुन्छ। उहाँले हजारौँ चाहिँ असहाय बालबालिकाहरूको लागि उहाँले शिक्षा, स्वास्थ्यमा अनि हरेक कार्य गरिराख्नु भएको तपाईँलाई थाहा छ। उहाँले 50वटा कन्ट्रीभन्दा ज्यादा देशहरू घुमेर नेपालको सन्दर्भमा पनि उहाँले थुप्रै कामहरू गर्नुभएको छ। त्यस्तो व्यक्तित्व हो। उहाँ अहिले बहालमा उपसभामुख पनि हुनुहुन्छ। हाम्रो माननीय उपसभामुखजीको यहाँ विशेष पूजा र उहाँको आराधना यहाँ कार्यक्रम थियो र यो धाममा आउने उहाँले चाहिँ अस्ति खबर गर्नुभएको थियो। बाबाजीले पनि उहाँलाई हामी सचिवालय धामले पनि एउटा इन्भिटेसन गरेका थियौँ। उहाँ आउनुभयो, आएर उहाँले विशेष पूजा आराधना गर्नुभयो, बाबाबाट आशीर्वाद लिनुभयो यो देशको लागि, समाजको लागि। र उहाँले विशेष उहाँको नितान्त धार्मिक अनि उहाँको विशेष पूजा कार्यक्रमको लागि आउनुभएको थियो।
जस्तै।